सो हेलो एभ्रिवान, आजदेखि चाहिँ मैले हिजो भर्खर रिलिज भएको the golden blood भन्ने सिरिजलाई चाहिँ एक्सप्लेन गर्न थाल्दैछु। अनि यो भिडियो हेरिसकेपछि चाहिँ लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज चाहिँ मैले एपिसोड 1 एक्सप्लेन गर्दैछु। ल अब सुरु गरौँ।
एपिसोडको स्टार्टिङमा चाहिँ एउटा सुनसान रातिमा है एउटा गाडी हुन्छ होइन, अनि त्यो गाडीभित्र चाहिँ एउटा पर्सन चाहिँ खल्लास भएर बसेको हुन्छ अनि उसको चाहिँ घाँटीमा चाहिँ ब्लड देखिन्छ कि कसैले त्यहाँ टोके जस्तो। अनि एउटा केटी चाहिँ भने त्यही बच्चालाई आफ्नो हातमा छोपेर पछाडि त्यसको पछाडि चाहिँ एउटा फिगर, ब्ल्याक कलरको फिगर हुन्छ कि, अनि त्यहीबाट डराइ डराइ भागिरहेको हुन्छ। अनि एक्कासी त्यो फिगर चाहिँ त्यसको अगाडि आएर है अनि त्यसको नेकमा बाइट गर्छ कि, अनि त्यो केटी त्यही खल्लास हुन्छ। अनि त्यो बच्चा भने त्यही रोइरहेको हुन्छ कि भुइँमा नै। अनि त्यो केटाले, त्यो पर्सनले आएर त्यसलाई छोप्छ कि, अनि एक्कासी यतातिर भने एउटा केटा उठ्छ कि, त्यो त यसले देखेको सपना हुँदो रहेछ। अनि यो चाहिँ एउटा अर्फेनेजमा बस्दो रहेछ है। अनि आफ्नो साइडमा सुतेको चाहिँ टोङ्कल भन्ने केटालाई चाहिँ उसले उठाउँछ कि, उठ तेरो टर्न हो आज, त हामी सबै मध्येमा जेठो होइन, झन् चाँडै उठ भनेर हुन्छ। अनि उसले उठेर गाना बजाउँछ है, अनि फेरि सुत्दिन्छ के। अनि त्यसपछि झन् फेरि उसले आएर अनि त्यही केटाले उठाउन खोजिरहेको हुन्छ कि, उठ छिटो उठ, त त हामी सबैमा ठुलो होइन झन् भनेर हुन्छ। अनि उसले उठ्नै मान्दैन के। अनि त्यसपछि त्यसले चाहिँ, अनि त्यो केटाले चाहिँ त्यहाँ भएको अरू बच्चा बच्चीलाई चाहिँ दुईवटा अन्डा पाउँछ जसले उसलाई उठाउँछ भन्दै लालच दिएपछि यिनीहरूले उठाउँछन् है। अनि त्यसले टोङ्कलले उठ्ने बित्तिकै साँच्चै मैले हिजो राति त ग्यास अन गरेरै छोडेँ भनेर भन्छ क्या। अनि त्यसपछि त्यो केटा दौडेर जान्छ है ग्यास बन्द गर्नको लागि, तर ग्यास त सबै बन्द नै हुँदो रहेछ कि। अनि उसले पछाडि फर्केर हेर्दाखेरि चाहिँ उसलाई सबैजनाले सरप्राइज गरेर हुन्छन्। अनि आज उसको चाहिँ बर्थडे हुँदो रहेछ है। अनि त्यही भएर सबैजनाले चाहिँ उसलाई ह्याप्पी बर्थडे भनेर सरप्राइज गरिरहेको हुन्छन्। अनि त्यसपछि त्यही बेलामा चाहिँ त्यहाँ कति धेरै स्टुडेन्टहरू हुन्छन्, मतलब बच्चाहरू हुन्छन्। अनि त्यही बेलामा चाहिँ त्यो केटी पनि हुन्छ कि एउटा, जसले चाहिँ त्यो ख्याल गर्दै रहेछ सबैलाई। अनि यहाँबाट ल उसले चाहिँ ह्याप्पी बर्थडे भनेर भन्छ। अनि केटाको नाम चाहिँ टङ हो भन्ने थाहा पाइयो है। अनि त्यसपछि केटीको नाम चाहिँ नुहान हुन्छ कि, अनि उसले चाहिँ thank you नुहान भनेर भनेको हुन्छ। अनि त्यसपछि आज चाहिँ यो बर्थडे चाहिँ यिनीहरूको बर्थडे पार्टी मात्र नभएर फेयरवेल पनि हुँदो रहेछ। यिनीहरू दुईजना ठुल्ठुलो केटाहरू चाहिँ ब्याङ्कक स्टडी गर्नको लागि जाँदै हुँदो रहेछ। र सानसानो बच्चा बच्चीले हामीलाई पनि लिएर जानु न गरेर हुन्छ। अनि टङले चाहिँ ल तिमीहरूले पनि राम्रो पढेर मार्क्स लिएर आऊ अनि म तिमीहरूलाई लिएर जान्छु भनेर भन्छ। अनि ए यो त त्यो फेमस बेकरीको केक होइन र, वाउ भनेर काट्न थालेको हुन्छ है। अनि ठ्याक्क अनि उसले हातमा चक्कु लिने बित्तिकै अनि मिस नुहानले चाहिँ उसलाई चक्कु लिनै दिँदिनँ के, तिम्रो हातबाट खुन निस्क्यो भने के हुन्छ भन्दै अनि उसलाई गाली गर्नुहुन्छ। अनि सायद उसलाई चाहिँ केही प्रब्लम छ होला, उसलाई चाहिँ कहिले पनि ब्लड झर्न नदिने भनेर भनिरहेको हुन्छ कि उसले। अनि उसले एक्कासी टगले चाहिँ बाहिर केही हलचल थाहा पाउँछ। अनि बाहिर गएर हेर्दाखेरि त उसले त्यहाँ गिटार देख्छ कि, अनि त्यो गिटारमा चाहिँ फर टङ ह्याप्पी बर्थडे अनि कङ्ग्रेचुलेसन भनेर लेखेको हुन्छ। अनि उसले भित्र आएर मिस नुहानलाई चाहिँ thank you यसको लागि भनेर भनिरहेको हुन्छ। अनि तर म यो लिएर जान सक्दिनँ, म पुरानै लिएर जान्छु, यो चाहिँ यहीँ छोडिदिन्छु यिनीहरूको लागि भनेर हुन्छ। अनि मिस नुहानले चाहिँ यो मैले किनेको थिएँ, किनेको थिएँ क्या, त्यो हो किनेको थिएँ मैले, एउटा डोनेसनको रूपमा आएको थियो यस्तै भनेकी हुन्छ। अनि त्यसपछि यतातिर टोङ्कालले फेरि हजुरले त सबैलाई इक्वल गर्नुहुन्छ भने होइन नि, उसलाई यति महँगो किन गिफ्ट दिएको भन्दा यो डोनेसनमा आएको थियो, मैले तिमीहरूलाई सरप्राइज दिन चाहन्थेँ भनेर भन्छ। अनिखेरि तिमीले उहाँ गइसकेपछि चाहिँ आफ्नो राम्रोसँग ख्याल राख ल भनेर टङलाई भनिरहेको हुन्छ। अनि कहिले पनि ब्लड झर्न दिनु हुँदैन नि तिम्रो हातबाट, अरू जे भए हुन्छ तर एक थोपा पनि ब्लड झर्न नदिनु नि भनेर हुन्छ। अनि त्यसपछि तिमीहरू दुईजनाले नै आफ्नो ख्याल राख्नु भनेर सबैजनालाई हग गर्छन् अनि तिनीहरूको बर्थडे सेलिब्रेसन गर्छन् है। अनि अर्को सिनमा चाहिँ यिनीहरू ब्याङ्कक पुगिसकेका हुन्छन्। अनि ब्याङ्कक पुगेर अनि आफ्नो रुम चाहिँ मिलाएर है सबै सेटल डाउन गरेर अनि यिनीहरूले चाहिँ अब ल कपडा धुन जाऊँ भनेर फिक्स गरेर है कपडा धुन भनेर जान्छन्। अनि तल कपडा धोएर चाहिँ अनि खाजा खाइरहेको हुन्छन्। अनि त्यही बेलामा चाहिँ टगले चाहिँ यो भ्याइसकेपछि चाहिँ बाहिर घुम्न जाऊँ ल भनेर भनेको हुन्छ। तर टङ्कलले चाहिँ नाइ मैले काम गर्न जानुपर्ने हुन्छ भनेर भनेपछि टङले म पनि जान्छु भन्छ कि, तर टङ्कलले चाहिँ तिमीलाई मिस नुहानले नजानु भन्नु भएन, रुल ब्रेक गर्नु हुँदैन, तिमी जाँदैनौ भनेर उसलाई जानै दिँदैन कि। टङले भने झन् दुईजनाले भएपछि झन् सजिलो हुन्छ नि काममा भनिरहेको हुन्छ, तर पनि मान्दैन कि। अनि त्यसपछि त्यही बेलामा चाहिँ टङ्कललाई म्यासेज आउँछ कि उसको दुईवटा जब चाहिँ एकै ठाउँमा पर्ने भएपछि अनि उसले धेरै पैसा हुने खालको जबमा जानुपर्ने भयो भनेर भन्छ कि। अनि त्यही बेलामा चाहिँ टङले त्यसो भए अर्कोमा म जान्छु नि भनेर खोजिरहेको हुन्छ है। तर टङ्कलले चाहिँ खुरुक्क लाएर यहीँ बस, तिमी रुममै बस, कपडाहरू धोएको छ सुकाउ बस, कतै पनि जानु पर्दैन, आफ्नो ख्याल राखेर बस बुझ्यौ भनेर उसलाई जान दिँदैन। अनि आफू चाहिँ जान्छ। अनि यता टङले पनि ऊ गइसकेपछि चाहिँ सबै कपडाहरू मिलाउन आएको हुन्छ। त्यही बेलामा चाहिँ उसले कार्ड देख्छ कि, त्यही कार्ड जसले चाहिँ उसको साथी टङ्कलले चाहिँ ए यो काममा जान पाउने भएन म भनेको थियो नि त, त्यही कार्ड देख्छ कि। अनि त्यसपछि आफूसँग राख्छ अनि सम्झिन्छ कि सानोमा पनि ऊ चाहिँ सबै साथीहरू खेल्दाखेरि चाहिँ ऊ चाहिँ कपडाहरू धुने यस्तै यस्तै काम गर्दो रहेछ कि। अनि म पनि खेल्न जान्छु नि भनेर चाहिँ नि लुकेर भागेर खेल्न जाँदाखेरि चाहिँ उसलाई चाहिँ मिस वानले आएर अनि खेल्न दिँदै रहेछ कि। अनि तिमीलाई थाहा छैन तिमीलाई ब्लिड भयो भने के हुन्छ, उसलाई चाहिँ ब्लिड भयो भने चाहिँ ननस्टप ब्लिडिङ हुँदो रहेछ कि। अनि त्यस्तो भयो भने चाहिँ डक्टरकोमा नै जानुपर्ने हुँदो रहेछ अनि पोसिबल हुँदो रहेनछ कि उसलाई। त्यही भएर चाहिँ तिमी बाहिर घाममा पनि धेरै नबस, तिम्रो नोज ब्लिड हुन्छ भनेर उसलाई बाहिर पनि खेल्न दिँदै रहेनछ कि। अनि त्यो सबै कुरा सम्झिन्छ कि यतातिर। अनि एकचोटि चाहिँ ऊ चाहिँ भागेर चाहिँ गेम खेल्नको लागि भनेर कोही पनि नभएको बेलामा चाहिँ एक्लै गएर चाहिँ खेल्न खोजेको हुँदो रहेछ कि। अनि त्यतिखेर चाहिँ एक्कासी त्यो एक्लै खेल्न खोज्दाखेरि चाहिँ त्यो लडेको पनि हुँदो रहेछ। अनि यही सम्झिँदै हुन्छ ठ्याक्कै त्यसको पछाडिको जुन ह्याङ्गर हुन्छ नि त्यो ह्याङ्गर खस्छ कि। अनि ह्याङ्गर खस्ने बित्तिकै टङ चाहिँ तर्सिन्छ अनि उठेर चाहिँ को थियो, कसले हो कसले हो भन्दै यताउति हेर्छ, तर कोही पनि देख्दैन कि। अनि कपडा मिलाउन थाल्छ, तर हामीले देख्न सकिन्छ कि उतातिरबाट चाहिँ कसैले टङलाई हेरिरहेको थियो है। नभन्दै टङ चाहिँ आफ्नो साथी टङ्कलको चाहिँ काममा जान्छ है। अनि त्यहाँ गएर यस्तो इन्भाइरोमेन्टलाई देखेर फेसिनेट भएर फोटो खिच्न थालेको हुन्छ। अनि एउटा केटा आएर तँलाई यहाँको रुल थाहा छैन, किन फोटो खिच्न थालेको हो भन्दै उसको फोन तानिदिन्छ। अनि त्यसपछि उसले चाहिँ म चाहिँ ग्रुपको च्याट मिक्स गरेको थिएँ त्यही भएर हो भनेर भन्छ। अनि तेरो नाम के हो भनेर भन्दाखेरि उसले आफ्नो नाम चाहिँ टङ्कल नै बताउँछ कि। अनि पहिलाको इभेन्टमा मैले तेरो बारेमा धेरै कुरा सुनेको थिएँ, तर आज त्यो पहिलाको जस्तो इभेन्ट होइन नि, एकदम धेरै ख्याल गर्नु, त्यहाँ आफै ड्रङ्क हुने होइन र सबै काम राम्रोसँग गर्ने, अनि मेम्बरहरू आज आउने पर्सनहरू एकदम इम्पोर्टेन्ट छन्, ख्याल गर्नु, अनि केटीहरूको चाहिँ फोन नम्बर लिने त्यस्तो काम गर्ने होइन नि त्यहाँ भनेर हुन्छ। अनि हुन्छ भनेर अनि तिनीहरूको काम सुरु हुन्छ है। अनि यहाँ चाहिँ आज एन्टी एजिङ स्टेम सेलको कि सेरम बनाएको हुँदो रहेछन्। अनि त्यसैको चाहिँ पब्लिस भएर सक्सेस भएको पार्टी हुँदो रहेछ। अनि सेल चाहिँ 10 मिलियनभन्दा पनि धेरै पुगिसकेको रहेछ। अनि यो मिस्टर नाकान भन्ने हुन्छ, यो चाहिँ त्यही सेल गर्ने मतलब कम्पनीको चाहिँ पर्सन हुँदो रहेछ। अनि त्यसपछि यिनीहरूले इन्टरभ्यू लिइरहेको हुन्छन् कि हजुरले कति चाँडै सेल गर्नुभयो भनेर। अनि त्यसपछि त्यो सँगै सँगै आएको केटीको नाम चाहिँ मिना हुँदो रहेछ। अनि हजुरहरू सँगै आउनुभएको छ कि हजुर दुईजनाले रिलेसनसिप पब्लिक गर्नुभएको हो भनेर पनि सोध्छ। अनि उसले पब्लिक नै गरे हो, ऊ चाहिँ मेरो ब्रान्डको एम्बेसेडर हो भनेर उसलाई चिनाउँछ है। अनि त्यही बेलामा चाहिँ त्यो जुन रिपोर्टर हुन्छ नि झुक्केर चाहिँ नाकानको चाहिँ घडीमा ठोकिन्छ कि अनि उसको घडी फुट्छ है। अनि उसले सरी सरी भनिरहेको हुन्छ। अनि केही छैन, आज यस्तै नै यो उसको काम छैन किनभने कोही मान्छेलाई टाइम हेर्ने टाइम नै पाउँदैनन् भनिरहेको हुन्छ। अनि तर चाहिँ आफ्नो बडीगार्डलाई भने इसारा गर्छ क्या त्यसले कि। अनि यतातिर भने टङ पनि टङ्कल बनेर चाहिँ पुरा सर्भ गरिरहेको हुन्छ ड्रिङ्क। अनि ठ्याक्कै तिनीहरूको चाहिँ त्यो 10 उस पुग्छ क्या सेल। अनि त्यही बेलामा चाहिँ उतातिर त्यो अघि नैको रिपोर्टरलाई चाहिँ उसको बडीगार्डले खै कता लिएर जान्छ कि किडन्याप गरिदिन्छ है। अनि यतातिर पार्टी अनगोइङ नै हुन्छ। अनि यसले पनि सबै कुराहरू देखेर यस्तो फेसिनेट भइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसलाई यतातिर त्यो नाकानलाई चाहिँ आएर हामीले त्यो रिपोर्टरलाई ठेगाना लगाइसक्यौँ भनेर भन्छ है। अनि अर्को वेटरले चाहिँ उसलाई टङलाई आएर यो मेरो एरिया हो, त पुल एरियामा जा भनेर पठाउँछ है। अनि पुल एरियामा जान्छ टङ। अनि त्यहाँ चाहिँ बाहिरको इन्भाइरोमेन्टहरू सबै देखेर यस्तो फेसिनेट भइरहेको हुन्छ। त्यही बेलामा चाहिँ स्विमिङ पुलबाट चाहिँ एउटा केटालाई चाहिँ बाहिर आएको देख्छ है। अनि उसको बडी अनि उसलाई देख्ने बित्तिकै ऊ त हेर्या हेरै हुन्छ कि, अनि के काम गरिरहेको छ पनि बिर्सेर हेरिरहेको हुन्छ उसलाई नै। अनि त्यसपछि उसले आफू आफूमै थुक निल्न थाल्छ कि, अनि उसलाई नै हेरिरहेको हुन्छ। अनि उसको लागि ड्रिङ्क बनाएर है अनि उसको जिम जान खोज्छ कि। अनि उसको बडी पनि यस्तो खतरनाक हुन्छ नि। अनि त्यसपछि ऊ अनि उसको लागि चाहिँ ड्रिङ्क बनाएर अनि त्यो चाहिँ त्यो केटा त्यहीँ सुतिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ लगेर चाहिँ हजुरको ड्रिङ्क भनेर दिन्छ है। अनि त्यो पर्सनले पनि उसलाई देख्ने बित्तिकै अनि उतिर हेरेर उतिर नजिक नजिक आउँछ। अनि टङ भने पछाडि पछाडि गइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै लड्न थाले हुन्छ। अनि त्यो केटाले चाहिँ त्यसलाई बचाउँछ है। अनि त्यसपछि मेरो रुममा यो ड्रिङ्क ल्याइदिए भनेर उसलाई कार्ड छोडेर जान्छ कि। अनि ऊ पनि त्यो उसले भनेको ब्लडी म्यारी भन्ने ड्रिङ्क लिन जान्छ। अनि त्यो पर्सनले त मलाई उसको रुममै लिएर आइदिन भनेको थियो, ड्रिङ्क को हो भनेर सोधेको हुन्छ। अनि त्यही बेलामा चाहिँ अर्को पर्सनले आएर त्यो चाहिँ मार्क हो, मार्क आमाराथुकुल भन्ने हुन्छ कि, यिनीहरूको चाहिँ एउटै उसकोबाट रहेछ। अनि थारा भनेको चाहिँ तिनीहरूको बहिनी रहेछ, जो चाहिँ यिनीहरूको कम्पनीको चाहिँ सिइओ रहेछ है। अनि त्यसको बारेमा चाहिँ त्यो चाहिँ अझै आएकी रहेनछ, अनि त्यो आएको छैन भनेर भन्छ। अनि यो ड्रिङ्क चाहिँ लिएर जानु भनेर दिन्छ कि। अनि त्यो ड्रिङ्कलाई देखेर यो त कस्तो ब्लड जस्तै देखिरहेछ भनेर सोध्छ पनि। अनि त्यो जाबो टमाटरको जुस हो, कुर्को लाएर लिएर जानु, अनि साइड जब गर्नु पर्दैन नि भनेर भन्छ कि त्यो पर्सनले। अनि उसले चाहिँ टङले चाहिँ साइड जब साइड जब भने कि ए त्यस्तो काम गर्दिनँ म गरेर हुन्छ। अनि त्यसपछि अँ हुन त तँ उसको लागि मतलब त्यो पर्सनले खोजेको जस्तो पर्सन पनि होइनस् होला, त्यही पनि साइड जब गरिस् भने पनि बाहिर आएर फ्लन्ट गर्न जरुरी छैन भनेर भन्छ। तर उसले चाहिँ गर्दिनँ भनेर भन्छ कि। अनि उसलाई पठाउँछ है उसको ड्रिङ्क लिएर। अनि यता टङ पनि ड्रिङ्क लिएर जान्छ है मार्कको रुममा। अनि रुममा पुगिसकेपछि बेल बजाउँछ के, अनि बेल पनि कसैले खोल्दैन। अनि त्यसपछि टङले भित्र के छ भनेर ठनास्नको लागि चाहिँ कान नजिकै लग्छ कि ढोका, अनि सुन्न खोज्छ, तर केही पनि आवाज आउँदैन। अनि आफ्नो अघि नै दिएको कीकोले चाहिँ ढोका खोलेर भित्र जान्छ है, भित्र राखेर अनि जान थाले हुन्छ। अनि ठ्याक्कै त्यसले चाहिँ मार्कलाई ड्रेस चेन्ज गर्दै गरेको देख्छ कि, अनि मैले ड्रिङ्क राखेर जान थालेको भन्छ है। अनि त्यो बेला मार्कले चाहिँ त भित्र कसरी आइस भनेर सोध्छ कि, अनि त यहाँ कसरी आइस भनेर सोध्छ। अनि हजुरले त कार्ड दिनुभएको थियो नि अघि, मलाई बोलाउनु भएन भनेर भन्छ। मैले त्यो भने होइन, त यहाँ कसरी काम गर्न आइस, तँलाई कसले काम गर्न दियो हँ, यस्तो काम किन गरिरहेछस् त भन्दै अनि उसलाई चाहिँ पैसा ल्याएर हातमा थमाउँछ। अनि यस्तो काम गर्नु पर्दैन तैँले अब कहिले पनि भनेर भन्छ कि। अनि त्यो बेलामा टङले चाहिँ नाइ म अरू काम गर्दिनँ, म वेटर मात्रै हो भनेर भनेको हुन्छ कि। अनि चुप्प लाएर पैसा लिग अनि यस्तो काम गर्ने होइन भनेर भनेको हुन्छ कि उसले। अनि टङले चाहिँ नाइ म यस्तो पैसा काम गर्दिनँ के भनेर हुन्छ। अनि पैसा पनि फालिदिन्छ है, म लिँदिनँ हजुरको पैसा भनेर हुन्छ। अनि मार्कले चाहिँ चुप्प लाएर जान्छस् कि म तेरो म्यानेजरलाई बोलाएर तँलाई फायर गरिदिउँ हँ टङ भन्छ। अनि उसले मेरो नाम टङ होइन, मेरो नाम टङ्कल हो भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ जान खोज्दाखेरि चाहिँ त्यसको त्यो ड्रिङ्क खस्छ के। अनि ट्याक्क उसले चाहिँ त्यो ड्रिङ्कको त्यो समात्न खोज्दाखेरि चाहिँ ब्लड आउँछ कि उसको हातमा। अनि ब्लड आउने बित्तिकै तल पार्टीमा सबैले थाहा पाउँछन् कि, एउटा किसिमको फ्रेग्रेन्स टाइपको यिनीहरूको सबमा जान्छ कि, अनि सबैले थाहा पाउँछन् है। अनि त्यही बेलामा चाहिँ त्यो नाकान पनि त्यही ब्लडको पछि लाग्न थाले हुन्छ। अनि त्यही बेला मिनाले चाहिँ उसलाई रोकेर कता जान थालेको भन्दाखेरि है त्यो नाकानले मिनालाई त झन् हिप्नोटाइज गरेर छोडिदिन्छ कि। अनि यतातिर भने मार्क पनि त्यो ब्लडको उस पाएर है अनि पुरा त्यसैमा नै मस्त भइसक्यो हुन्छ कि। अनि त्यो ब्लडलाई देखेर यस्तो हिप्नोटाइज भए जस्तो हुन्छ कि। अनि त्यही ब्लडको लागि अनि त्यो ब्लड उसको हातमा लागेको ब्लड खान्छ है। अनि एक्कासी उसलाई के हुन्छ थाहा हुँदैन है, उसको बडीमा पुरै बिजुली जस्तो टाइपको हुन्छ नि त्यस्तो भइरहेको हुन्छ। अनि पुरा गोल्डन कलरको कस्तो कस्तो देखिरहेको हुन्छ। अनि ऊ एक्कासी छटपटिन्छ कि एकैछिनको लागि। अनि फेरि अनि उठेर अनि टङ बाहिर जान थाले हुन्छ। अनि टङलाई छोपेर अनि उसलाई चाहिँ पछाडि पारेर है उसको कान खान थाले, यसरी कान चलाउन थाल्छ है। अनि त्यसपछि उसलाई बेडमा फालेर अनि उसको माथि आएर अनि उसलाई अब खान्छ कि जस्तो गरेर हुन्छ। अनि त्यसपछि टङ भने ला अब म मर्ने नै भएँ यस्तो सोचिरहेको हुन्छ उसले। अनि त्यसपछि आँखा चिम्म गर्छ है। अनि त्यही बेलामा अनि ठ्याक्क मार्कले खान थाले हुन्छ उसलाई। अनि त्यही बेलामा चाहिँ उसको लकेट देख्छ कि। अनि त्यो लकेट देख्ने बित्तिकै मार्क चाहिँ एक्कासी त्यो उसबाट हेवानबाट चाहिँ शान्त हुन्छ के। अनि उसको त्यो शान्त भएर अनि ठ्याक्क बाहिर चाहिँ त्यो नाकान पनि आउँछ कि त्यो स्मेलको थ्रु। अनि उसले चाहिँ उसँग सबै रुमको पास हुँदो रहेछ। अनि उसले त्यो ढोका खोलेर भित्र आउनु खोज्छ। त्यही बेलामा टङले कसैले ढोका खोल्न थालेको जस्तो मानेर अनि मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भनेर भनिरहेको हुन्छ। अनि मार्कले चाहिँ उसको मुख बन्द गरिदिएर आँखा पनि बन्द गरिदिन्छ। अनि चुप्प लगाएर मसँग हिँड भनेर भन्छ है उसलाई। अनि त्यसपछि दगुर्दै लगेर अनि तिनीहरूको त्यो जुन माथिको फ्लोरको सिसा हुन्छ नि त्यो नै फुटालेर अनि तल लिएर जान्छ कि त्यसलाई। अनि डाइरेक्ट तिनीहरू गाडीमा खस्छन् के, तर केही हुँदैन, I don't know किन है। अनि केही हुँदैन। अनि त्यसपछि उसलाई बाहिरको पछाडिको सिटबाट निकालेर अनि अगाडि बसाल्न थालिरहेको हुन्छ। अनि त्यही बेला पनि टङले चाहिँ म ब्लिड गरिरहेको छु कि मलाई हस्पिटल जानुपर्छ, तँलाई थाहा छैन मलाई सानैदेखि नै सन्चो छैन, सानो स्मल कट भयो भने पनि म एकदम धेरै ब्लिड गर्छु के, मलाई छिटोभन्दा छिटो हस्पिटल लिएर जानुपर्छ, नत्र भने यो सन्चो हुँदैन, म मर्न पनि सक्छु के गरेर हुन्छ। अनि त्यही बेलामा चाहिँ मार्कले चाहिँ चिन्ता नगर चुप लगाएर बस टङ भनेर आउँछ। अनि मेरो नाम टङ होइन के पनि भनेर आउँछ कि उसले। अनि केही हुँदैन चुप लगाएर बस, ल्या तेरो हात भनेर उसको हात जबरजस्ती तान्छ है। अनि आफ्नो लिप नजिकै लग्छ के। अनि I don't know है के म्याजिक हुन्छ होइन। अनि उसको जुन ह्यान्डमा भएको कट हुन्छ नि त्यो त सन्चो हुन्छ क्या आफै। अनि त्यसपछि त्यो देखेर टङ पनि अचम्म परिरहेको हुन्छ। अनि यो तैँले कसरी गरिस् हँ, तँलाई मेरो नाम पनि कसरी थाहा छ हँ भनेर सोधिरहेको हुन्छ। यता माथितिर चाहिँ नकनले पनि त्यो ग्लास फुटेको ग्लासबाट चाहिँ त्यो स्मेल थाहा पाउँछ है, यहाँबाट आएको रहेछ भनेर। अनि यतातिर भने मार्कले चाहिँ टङलाई लिएर खै कता लिएर जान्छ के। अनि त्यसपछि एउटा ठाउँमा पुगिसकेपछि झर भनेर भन्छ। अनि तैँले मलाई किन लिएर आएको भनेर भन्छ। अनि तँलाई सबै कुरा जान्नु मन थियो होइन, त्यही भएर लिएर आएको भनेर भनेको हुन्छ मार्कले। अनि हिँड भन्दै उसलाई चाहिँ उतातिर लिएर जान थाल्छ है। अनि उता मार्केट हुन्छ कि भित्रतिर जता लिएर गएको हुन्छ। अनि टङ चाहिँ भित्र पुग्ने बित्तिकै भाग्छ कि, एक्लै भाग्छ है। अनि ऊ जतातिर भाग्छ नि त्यतातिर त अनि एउटा बच्चा बसिरहेको हुन्छ भुइँमा। अनि त्यही बच्चासँग ठोकेर अनि त्यो लड्छ कि। अनि त्यता भने भित्रबाट चाहिँ एउटा पर्सन चाहिँ पुरै ब्लडै ब्लड भएको पर्सन आउँछ कि। अनि आएर तँलाई मैले कतिचोटि भने यहाँ के गर्न आएकोस् भनेर गाली गरेर हुन्छ त्यो बच्चालाई। झन् त्यो बच्चाले चाहिँ त्यही पर्सनलाई झम्टेर उसको घाँटीबाट ब्लड खान थाल्छ कि। अनि यो देखेर टङ अचम्म।
त्यो बच्चाले चाहिँ त्यो पर्सनको ब्लड खाइसकेपछि अनि टङतिर हेर्न थाल्छ कि। अनि टङ भने यस्तो डराउँछ कि है। अनि त्यो बच्चाले अब त्यतातिर उसको पछि नै भाग्न थाल्छ है। अनि त्यही बेलामा चाहिँ मार्क आउँछ। अनि मार्क आएर अनि त्यसलाई चाहिँ कुरुक्क लाएर जा आफ्नो बाटो, नत्र भने त मर्छस् भनेर उसलाई उस गरिसकेपछि धपाइदिन्छ कि। अनि त्यसपछि टङ भने डराएर त्यो के क्रिएचर थियो, त्यस्तो के गरे त्यो बच्चाले, आमा के भएको यो भनेर सोचिरहेको हुन्छ है। अनि त्यही बेलामा चुप्प लगाएर मसँग हिँड त, धेरै यहाँबाट भाग्नु पर्दैन भनेर उसलाई चाहिँ आफ्नो नजिक ल्याउँछ है। अनि उसको आँखा बन्द गरेर एकदम फास्टमा चाहिँ यिनीहरू हिँडेर चाहिँ है मार्कको घर पुग्छन् के। अनि उसले चाहिँ टङले मलाई कहाँ लिएर आएको यस्तो, म आफ्नो अपार्टमेन्टमा जाने हो, मलाई किन लिएर आएको, त्यो क्रिएचर के थियो, के भइरहेछ यहाँ सोधिरहेको हुन्छ है। अनि त्यही बेलामा चाहिँ एउटा आन्टी आउँछ क्या, उसको मार्कको उसमै काम गर्ने सायद है। अनि त्यसपछि उसको आन्टीले आएर अनि हेरी तिमी यति ढिलो किन भयो आउँदाखेरि, टङ किन तिमी त्यति धेरै डराएको, नडराउ, आऊ भित्र आऊ, तिमीले त्यति धेरै उस गर्नु पर्दैन, डराउनु पर्दैन, यहाँ तिमी सेफ छौ, 100% सेफ छौ भनेर आउँछ। अनि त्यसपछि अनि मार्कले पनि यहाँ बाहिर बरु मान्छेहरू को को कस्तो के के हुन सक्छन्, यहाँ बरु डरलाग्दो हुन्छ, भित्र हिँड भनेर आउँछ कि। ऊ जानै अप्ठ्यारो मानिरहेको हुन्छ। पछिबाट यिनीहरूले फकाइ फुलाइ है उसलाई भित्र लिएर जान्छन् के बल्ल बल्ल। अनि त्यसपछि ऊ पनि गइहाल्छ भित्र। अनि भित्रको रुम हेर्दाखेरि चाहिँ पुरा फ्लावर सप जस्तो देखिरहेको हुन्छ, तर कस्तो अजिब टाइपको है। अनि त्यसपछि त्यो आन्टीले चाहिँ तिमीहरू बस, म तिमीहरूको लागि चिया बनाएर ल्याइदिन्छु, अनि म टङको लागि चाहिँ स्न्याक्स पनि ल्याइदिन्छु भनेर भनेपछि अनि ऊ जान्छ है। अनि त्यसपछि टङले चाहिँ त्यो आन्टीले मेरो नाम कसरी थाहा छ, मार्केटमा त्यो के भएको, त्यो बच्चा को हो, के भइरहेछ, त को होस् भनेर सोधिरहेको हुन्छ। अनि त्यसपछि मार्कले चाहिँ तिमीले म को हो भनेर सोध्नुभन्दा पनि तिम्रो क्युरियसको क्वेसन यो हुनुपर्थ्यो कि हामी जस्तो क्रिएचर को हो भनेर सोध्नुपर्ने, तँलाई थाहा छैन म को हो भनेर भन्दाखेरि उसले चाहिँ तिम्रो नाम मार्क अमराथिकुल हो भनेर भनेपछि त्यो त हो नि, तर तिमीले हामी जस्तो क्रिएचर को हो भनेर सोच्नु पर्थ्यो, हामी ह्युमन होइन, हामी इमोर्टल हौँ भन्दै। अनि त्यसपछि त्यहाँ एउटा माकुराले चाहिँ माकुराको जालमा चाहिँ बटरफ्लाई अड्केको हुन्छ कि। अनि त्यो बटरफ्लाईलाई हातमा लिक्छ है, अनि फेरि जिन्दा गराउँछ कि त्यो बटरफ्लाईलाई है। अनि त्यसपछि हामी एउटा डिफ्रेन्ट एबिलिटिजहरू भएको इमोर्टलहरू हो, जसले चाहिँ अब ब्लड पिउँछ। अब तिमी आफैलाई थाहा छ त्यो कस्तो के पर्सन हो, कस्तो हुन्छन् त्यो भन्ने, कस्तो टाइपको क्रिएचर हो भन्ने कुरा तिमी आफैले बुझिसक्यौ भन्दै अनि उसको हात सुमसुमाउन थाल्छ कि। अनि त्यसपछि त्यसले पनि टङले बुझ्छ है, अनि तिमी भ्याम्पायर हो भन्दै आफ्नो हात छोड्छ के। अनि त्यसपछि हामी भ्याम्पायर हो, अनि जुन ब्लड तिम्रो छ नि त्यस्तो ब्लडलाई चाहिँ हामीले गोल्डन ब्लड भन्छौँ, तिम्रो ब्लड भनेको एकदम रियर टाइपको ब्लड हो, त्यही भएर तिमीहरूको वरिपरि भएको मान्छेहरूले चाहिँ हेमोफिलिया छ तिमीलाई, तिम्रो ब्लड खस्यो भने तिमी मर्छौ भनेर भन्छन्, ब्लिडिङ रोक्न गाह्रो हुन्छ भनेर भन्छन्, किनभने तिम्रो ब्लड यदि खस्यो भने हामी जस्तो भ्याम्पायरहरूले थाहा पाउँछन् र तिमी बाँच्दै बाँच्दैनौ, जिन्दै रहन्नौ, त्यही भएर भनेर भन्छ। अनि त्यसपछि अनि टङले सोध्छ कि त्यसो भए अहिलेसम्म सुनेको सबै कुरा झुटो हो मैले भनेर भन्छ। अनि मार्कले भन्छ त्यो चाहिँ थाहा भएन, तर मैले आज तिमीलाई भनेको कुरा चाहिँ सत्य हो, तिमीलाई मैले आज बचाउनुको लागि लिएर आएको हो यहाँ, त्यो सबै कुराबाट म तिमीलाई आज सत्य कुरा बताइरहेको छु भनेर भन्छ है। अनि त्यही बेलामा चाहिँ टङले सोध्छ कि त्यसो भए तिमीहरूले मलाई टोक्यौ भने कि म पनि भ्याम्पायर हुन्छु हो भनेर भन्छ। अनि मार्क चाहिँ उसको पछाडि जान्छ। अनि यदि हामीले तिम्रो ब्लड एक थोपा पनि खायौँ भने म आफूलाई रोक्नै सक्दैनौँ अनि तिम्रो पुरै ब्लड खाइदिन्छौँ, तिमी जिन्दा बाँच्नै सक्दैन, तिम्रो बडीमा एक थोपा ब्लड नै हुँदैन, तिमी भ्याम्पायर हुँदैन, तिमी सिधै मर्छौ भनेर भनिदिन्छ क्या। अनि त्यसपछि तिम्रो ब्लड चाहिँ एकदम धेरै रेयर छ, तिम्रो ब्लडको लागि हामी सबैजनालाई हाराहरू लुज गरेर हुन्छौँ भनेर हुन्छ। अनि त्यसपछि ऊ चाहिँ डराएर अनि भाग्न थाल्छ कि। अनि तर म तिमीलाई प्रोटेक्ट गर्छु भनेर भन्छ। अनि जहिले पनि मैले तिमीलाई प्रोटेक्ट गर्छु भनेर भन्छ। अनि सानोमा चाहिँ ऊ त्यो माथिबाट लड्न थाल्दाखेरि, गेम खेल्दाखेरि लड्न थाल्दाखेरि पनि उसले नै आएर प्रोटेक्ट गरेको हुँदो रहेछ। अनि ऊ त्यो लकेट जुन जहिले पनि मार्कले लगाउँछ नि, टङले लगाउँछ, त्यो पनि त्यसले नै छोडेर गएको हुँदो रहेछ कि। अनि त्यो दिन कपडा सुकाउँदाखेरि पनि पछाडिबाट जुन ह्याङ्गर उसलाई लाग्न थालेको हुन्थ्यो नि, त्यो पनि त्यसले नै प्रोटेक्ट गरेको हुँदो रहेछ। अनि त्यो दिन हेरेको पनि उसलाई त्यही दिन उसले नै रहेछ। अनि भन्छ कि मेरो ड्युटी नै तिमीलाई प्रोटेक्ट गर्नु हो, मैले तिमीलाई प्रोटेक्ट गर्छु भन्दै उसको एल्बोमा चाहिँ हल्का खरोच आएको हुन्छ क्या। अनि त्यो खरोचलाई पनि सन्चो गराइदिन्छ है, किस गरेर है उसको ह्यान्डमा। अनि त्यसपछि मैले तिमीलाई कहिले पनि कुनै पनि किसिमको हार्म पुऱ्याउँदिनँ, मलाई ट्रस्ट गर टङ भनेर भन्छ है। अनि यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ। Thank you everyone. Episode हेरिसकेपछि लाइक अनि सब्सक्राइब गर्नु ल।